राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेको थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको हो। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरिरहेका छन्। आज बुधबार थुनछेक बहसका लागि प्रहरीले लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएसँगै बहस सुरु भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो माग दावी गरिएको छ। लामिछानेको तर्फबाट पन्तपछि वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पनि बहस गर्नेछन्। उनीहरूको बहसपछि सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले लामिछानेलाई कारागार पठाएर मुद्दाको पूर्वपक्ष गर्ने कि बाहिर रहेर मुद्दा लड्ने भन्ने आदेश गर्नेछन्।